And a very good afternoon. Welcome to Teen Tongue. Teen Tongue को सेट रेडी भइसक्यो। एभ्री डे यहाँहरूको लागि 2 बजेको न्युज पछि एबिसी न्युज टेलिभिजनमा टिन टङ आउने गर्दछ, जहाँ सरप्राइज गेस्टहरू आउने गर्नुहुन्छ अनि रमाइलो हुन्छ। टिन टङमा चाहिँ स्पेसली टिन क्रस भएकाहरूसँग कुरा गर्दा अझ धेरै रमाइलो हुन्छ, किन भन्दाखेरि उहाँहरूको एक्सपिरियन्स अनि त्यसै गरी चाहिँ त्यो बेलाको टिन टाइम अनि अहिलेको टिन एजर्सहरूको कुरा, सम्पूर्ण कुराहरू हामीले चाहिँ यो प्रोग्राममा ल्याइरहेका हुन्छौँ। डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट गेस्टहरू हामीसँग आउनुहुनेछ। आज पनि शारदा ब्रान्ड न्यू एपिसोडका साथ यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु र आजको गेस्टको कुरा गर्ने हो भनेदेखि यहाँहरूले अत्याधिक मात्रामा मन पराउनु भएको फेस, फिगर र यो रजतपटलाई चाहिँ धानेर बस्नुभएको जो हुनुहुन्थ्यो उहाँ र अब अहिले एकदम राइजिङ हुँदै हुनुहुन्छ, दुईजना हुनुहुन्छ आजको गेस्ट। र दुईजना मैले भनिसकेपछि अब म नाम भनि नै हाल्छु। आजको टिन टङमा गेस्ट हुनुहुन्छ एक्टर रमेश उप्रेती, एक्ट्रेस रजनी केसी, दुईजना हुनुहुन्छ। उहाँहरूसँग आजको टिन टङमा गफगाफ एकदम मस्तले हुनेछ। दुवैजनालाई हाम्रो यो प्रोग्राममा स्वागत छ।
धन्यवाद, नमस्ते।
Thank you.
आराम हुनुहुन्छ? रजनीजी एकदमै रेड परी बनेर आउनु भएको रहेछ, के थियो आज स्पेसल कतै?
हजुर, स्पेसल केही नै होइन, रातो रङ एकदमै मनपर्छ मलाई।
श्रावण महिना छ, प्रायःले चाहिँ ग्रिन लगाइरहनु भएको हुन्छ होइन, तर यहाँको हातमा चाहिँ के रुद्राक्ष त्यो देखिए होइन, त्यसपछि रेड ड्रेस।
हजुर, श्रावण स्पेसली ग्रिनको टाइम पनि हो। प्रत्येक सोमबार व्रत बस्ने गरेको छु, हरियो चुरा हरियो कपडा, तर मोस्टली हिँड्दाखेरि चाहिँ म रेड कपडा नै मनपर्छ, रेड नै लगाएर आउँछु।
ए तपाईँको ब्रेसलेट यही हो कि के हो?
होइन, यो श्रावणभरि म पुरै भेजिटेरियन छु, अनि त्यही भएर रुद्राक्ष।
ए हो। रमेशजी हुनुहुन्छ, लामो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीले खोजिरहेको एउटा राम्रो फेस, फिगर, राम्रो नायक होइन। अब अहिले कमब्याक हुनुभएको छ, मुभीकै कुरा गर्ने हो भने रिलिज त भइसक्यो, अब अहिले आउँदै गरेको ब्रेसलेट होइन, यहाँको त खोइ ब्रेसलेटै देख्दिनँ म हातमा,
यो ब्रेसलेट चाहिँ स्पेसली महिलाहरूको गहना हो होइन, त्यसैले प्रयोग गरेँ।
त्यही भएर रजनीजीलाई सँगै लिएर आउनु भएको रहेछ।
त्यसले गर्दा उहाँलाई मैले सँगै लिएर आएको, उहाँले लाउनुहुन्छ त्यो चाहिँ,
ए ओके।
मैले त्यो भएर नलाएको।
अब सबैभन्दा पहिला मुभीको कुरा गरौँ होइन। ब्रेसलेट भदौ 17 गतेबाट रिलिज हुँदैछ अल ओभर नेपाल। निर्मल शर्माले डिरेक्सन गर्नुभएको छ, केशव भट्टराईले चाहिँ निर्माण गर्नुभएको छ। यहाँहरू दुईजना नायक नायिका हुनुहुन्छ होइन। ब्रेसलेट भनेको खासमा महिलाको गहना त भन्नुभयो, त्यसको स्टोरी लाइन चाहिँ के हो?
स्टोरी अलि भनि नहालौँ किनभने भदौ 17लाई फेरि त्यो मजा आउँदैन, तर पनि अलिकति क्लु दिनु पर्दाखेरि चाहिँ अलिकति यो सिनेमा चाहिँ love, suspense, thrill, drama, emotional, pathetic सबै कुराको एउटा चाहिँ समिश्रणको एउटा उपज हो चलचित्र ब्रेसलेट।
त्यति मात्रै भनेर अडियन्स आउनु होला र सिनेमा हलमा
वेल, अब विश्वास छ मलाई, किनभने हामीले सिनेमा बनाउने खेल्ने भनेको उहाँहरूको लागि हो, किन उहाँहरू आउनै पर्छ।
कि एउटा कन्फिडेन्स रमेश उप्रेती भन्ने बित्तिकै सिनेमा हलमा चाहिँ अडियन्सहरूको चाहिँ भिड लाग्छ भनेर?
यो आत्मविश्वास छ, आत्मविश्वास पनि उहाँहरूले दिएको then हो, किनभने एउटा कलाकार, कुनै एउटा सफल कलाकार अथवा चाहिँ एउटा कुनै नाम फेम बनेको कलाकारको पछाडि सम्पूर्ण श्रेय चाहिँ दर्शककै हुन्छ। उहाँहरूले बनाइदिएको हुनाले विश्वास छ।
यहाँले कति वर्षदेखि मुभीमा काम गर्न थाल्नुभएको? यहाँको एज कति थियो?
19 वर्ष थियो म।
19, टिनमा चाहिँ स्टार्ट गर्नुभएको।
टिन हो, अघि तपाईँले एनाउन्स गर्दा सुनिरहेको थिएँ, मैले पनि करियर स्टार्ट गर्दा टिनै थिएँ म।
टिन, त्यही त, करियर स्टार्ट गर्दाखेरि टिन, अब अहिले त 19 टु जा अब कति गर्ने हो, 3 जा गर्ने हो कि होइन, त्यो कुरा चाहिँ नलागौँ। अब अहिले रजनीजी हुनुहुन्छ, यहाँसँग चाहिँ एउटा पियरको रूपमा आउनुभएको होइन।
हजुर।
अहिले नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दाखेरि अब यहाँको अगाडि त उहाँ टिन नै हुनुहुन्छ नि त होइन। रजनीजी, कस्तो रह्यो त एक्सपिरियन्स?
वेल, हाम्रो केमिस्ट्री राम्रो रह्यो, किनभने हामीले आफूलाई बिर्सेर हामी त्यो क्यारेक्टरप्रति धेरै नै इन्भल्भ भयौँ। त्यसले गर्दाखेरि काम गर्न सहज पनि भयो र उहाँले पनि अत्यन्तै मेहनत साथ काम गर्नुभयो। म पनि मेरो यो कमब्याक डेब्यू दुइटै भएको हुनाले अलिकति मलाई पनि टफ च्यालेन्ज पनि भयो। अहिलेको म पुरानो नयाँ सबैसँग चाहिँ काम गर्दाखेरिको जुन एक प्रकारको कम्पिटिसन आफैसँग हुन्छ, त्यो किसिमको चाहिँ समय फेस गर्नु पऱ्यो। तर फाइनल्ली मजा आयो काम गर्दा, उहाँसँग काम गर्दा।
मजा भयो रजनीजी, मजा भयो काम गर्दाखेरि?
अब मभन्दा त कामको एक्सपिरियन्सले पनि धेरै सिनियर हुनुहुन्छ उहाँ, होइन? एकदमै काम गर्दाको मेरो एक्सपिरियन्स राम्रो भयो, धेरै सिक्ने मौका पाएँ उहाँसँग। सिनियर भइकन पनि त्यस्तो त्यो केही पनि पाएन, सिम्पल राम्रो कोअर्डिनेसन भयो हाम्रो।
सिम्पल हुनुहुँदैछ, सिम्पल एकदम राम्रो कोअर्डिनेसन गर्ने, सबैले मन पराउनु भएको एकदम फेभरेट एक्टर रमेश उप्रेतीको यो ग्याप पछिको डेब्यू होइन, ब्रेसलेट आउँदैछ।
हजुर।
ब्रेसलेटको चर्चा परिचर्चा भइरहेको बेलामा रजनीजीको पनि एकदम धेरै चर्चा चाहिँ भइरहेको छ। रजनीजीले एउटै डेटमा दुईवटा मुभीको लागि चाहिँ प्रमोसन दिनुपर्ने भयो स्टार्टिङमा हेर्दाखेरि नै भन्ने कुरा छ। तपाईँ चाहिँ कसरी लिनुभएको छ आफ्नो प्रमोसनको लागि मुभीकै कुरा गर्दाखेरि?
अब म आर्टिस्ट हो, मेरो अब भदौ 17मा जुन मेरो मुभी आउँदैछ, म त्यो मुभीलाई मेरो 100% छ प्रमोसन्समा, प्रोफेसनल वाइज त्यस्तो केही पनि प्रब्लम छैन मलाई, म त आर्टिस्ट हो नि होइन।
तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ यो मुभीमा?
ब्रासलेटमा मेरो क्यारेक्टर अब तपाईँहरूले पोस्टर्स पनि हेरिसक्नुभयो होला, त्यहाँबाट पनि इभ्यालुएट हुन्छ। एउटा म रमेशजीको चाहिँ वाइफको रूपमा आउँदैछु, साथसाथै एउटा उहाँको वाइफ प्लस उहाँलाई माया गर्ने प्रेमिकासँगै त्यो रूपमा पनि देखिँदैछु। डिफ्रेन्ट छ मेरो क्यारेक्टर मैले गरेको मुभीहरूभन्दा चाहिँ।
त्यसपछि लालजोडीमा
लालजोडीमा एकदमै मोडर्न केटी, मेरो एपियरेन्सदेखि लिएर एभ्रिथिङ मोडर्न छ, अलिकति बिन्दास ड्रिम गर्लको क्यारेक्टरमा छु म।
अलिकति बिन्दास मोडर्न ड्रिम गर्लको टाइपमा चाहिँ रजनी केसीलाई हामीले डेब्यू मुभीमा पनि देखेको थियौँ है।
हजुर
तपाईँ त्यसपछि चाहिँ तपाईँको परदेशी सुपरहिट भयो।
हजुर।
अब अहिले तपाईँलाई लाग्ला कि परदेशीभन्दा अझ मुभी हिट हुनुपर्छ यो भनेर होइन, त्यसको लागि कुनै त्यस्तो फिचर्सहरू छ मुभी ब्रासलेटमा?
परदेशी एकदमै दर्शकले मन पराइदिनु भयो र मेरो त्यो सिम्पल क्यारेक्टरलाई पनि रुचाइदिनु भएको थियो, गाउँले क्यारेक्टर। र त्यसपछिको मेरो ब्रासलेट एकदमै एक्सपेक्टेसन छ, अब भदौ 17मै थाहा हुन्छ दर्शकहरूले कति माया गरिदिनुहुन्छ।
तपाईँलाई यति बेला सोधिरहँदाखेरि मलाई एउटै फेरि त्यही क्वेसन गर्न मन लाग्यो।
हजुर।
दुईवटा मुभी एउटै डेटमा रिलिज हुँदैछ होइन, दुवैमा रजनी केसी लिड भनौँ होइन, कुन मुभीबाट सबैभन्दा बढी एक्सपेक्ट गर्नुभएको छ, ब्रासलेट कि लालजोडी?
म आर्टिस्ट हो, दुवै मुभीमा मेरो टाइम स्पेन्ड भएको छ, मेरो मेहनत गएको छ, मेरो काम गएको छ। त्यसकारण यो मुभी भनेर चुज गर्ने भन्दा पनि दुवै मेरो लागि बराबर छ र दुवैमा मेरो एक्सपेक्टेसन छ।
दुवैमा।
हजुर।
ओके, गाह्रो छ है भन्नलाई फेरि
गाह्रो भन्दा पनि अलिकति यो टाइममा चाहिँ कम्फर्ट हुँदैन रहेछ।
है, फिल भयो अहिले।
हजुर।
ओके, अब तपाईँले पनि आफ्नो करियरलाई स्टार्ट गर्दाखेरि टिममै गर्नुभयो हो?
टिनमा
कति वर्षमा गर्नुभएको तपाईँले आफ्नो करियर स्टार्ट?
मैले मेरो त लोफरबाट इन्ट्रोडक्सन हो, से 2 वर्ष अगाडि भनौँ।
मैले तपाईँको पर्सनल एजको कुरा गरिरहेको।
ए हजुर हजुर, त्यो नै भन्छु।
टिमबाटै। ओके, भनेपछि रजनीजी अब यङ्स्टरको ग्रुपमा हुनुहुन्थ्यो होइन, रमेशजी अब 7, 8, 9 वर्ष अमेरिका बसेर आउनुभयो, अनि यहाँ आउँदाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको नायक नायिकाहरू जुन नयाँ अनुहारहरू यहाँले देख्नु भएको थियो नि होइन, देख्दाखेरि चाहिँ कस्तो फिल भयो, पहिलाको भन्दा कति चेन्ज भएर आउनु भएको रहेछ, क्वालिटी क्वान्टिटी दुवै कुरा गर्दाखेरि?
एउटा कुरा त सबभन्दा पहिले खुसी नै लाग्यो, किनभने परिवारमा नयाँ नयाँ सदस्यहरूको आगमन भएको रहेछ, त्यो अत्यन्तै राम्रो कुरा हो। दोस्रो कुरा सिनेमाहरू पनि पहिलाको अनुपातमा अहिले धेरै राम्रो धेरै सिनेमाहरू बनेको छन्, त्यो पनि राम्रो कुरा हो। क्वालिटीको हिसाबले पनि टेक्निकल्ली पनि अहिले राम्रो छ। अब नयाँ नयाँ पनि यति राम्रो राम्रो कलाकार पनि देखेँ मैले कि हामीलाई कता कता हामीले धेरै सिक्नुपर्ने जस्तो अलिकति अभिनयमा पनि एकदम पारखीहरू पनि देखेँ। यस अर्थमा खुसी लाग्यो मलाई, धेरै राम्रो लाग्यो मलाई।
ओके, रमेशजी आउनुभएको नेपालमा पनि अब समय त भइसक्यो होइन, ब्रासलेटलाई नै यहाँले चाहिँ किन रोजेर बसिरहनु भएको, कसरी चाहिँ यो मुभीमा अनुबन्धित हुनुभयो त?
हो
निर्मल शर्मा, गैडा केशव भट्टराईको जुन एउटा टिम रहेको छ त्यो टिममा?
होइन, पक्कै हो, किनभने म आइसकेपछि आफ्नै सिनेमाबाट फेरि पुनः सुरुवात गर्ने, आफ्नो करियरलाई चाहिँ एउटा रिन्यू गर्ने भन्ने एउटा प्लान बनाएको थियो। तर अलिकति ज्योतिष शास्त्रतिर विश्वास गर्छु म चाहिँ। अब मलाई भने कसैले अब चाहिँ अरूको सिनेमाबाट काम गर्दा राम्रो हुन्छ तपाईँलाई भनिसकेपछि त्यसपछि मैले अरूको सिनेमा खेल्ने भन्ने कुरा हल्का कुराहरू गरेँ साथीभाइसँग। दुई चारवटा सिनेमाहरू अफर आयो। अफर आउने क्रममा मलाई स्क्रिप्ट सुने, यो सिनेमाको स्क्रिप्ट बेस्ट लाग्यो अनि मैले यसमा काम गरेँ।
Script best.
Definitely उसको स्क्रिप्ट पनि बेस्ट भयो। अर्को कुरा इन्टायर टिम, किनभने सिनेमा चल्नको लागि पहिलो कुरा त स्क्रिप्ट नै राम्रो हुनुपर्छ, दोस्रो कुरा मेकर राम्रो हुनुपर्यो।
पहिला फर्स्ट टाइम 19 इयर्समा तपाईँले यो मुभीमा डेब्यू गर्दाखेरि, मुभी इन्डस्ट्रीमा पराई घरमा डेब्यू गर्दाखेरि स्क्रिप्ट हेर्नु भएको थियो कि म मुभीमा स्क्रिप्टमा देखिन मात्र पाएँ, ओ म जस्तो पनि रोल गर्छु भन्ने हुन्छ नि?
होइन, अब त्यो बेला त स्क्रिप्ट भन्ने हेर्ने भन्ने कुरै थिएन होइन, किनभने म त नेगेटिभ क्यारेक्टर गरिरहेको मान्छे, त्यसमा मैले दुई तिनवटा करोडपति माइले ल्याउन सताए, दुई तिनवटा सिनेमामा नेगेटिभ क्यारेक्टर खेलिरहेको थिएँ। अचानक मलाई चाहिँ हिरोको अफर आयो, त्यो पनि सोलो हिरो, त्यो आफैमा त्यो इनफ थियो। त्यसमा मैले अब स्क्रिप्ट हेर्ने, मेरो को आर्टिस्टको छ, यो टिमको के, यो सब कुराहरू मैले ध्यानै दिइनँ। तर अहिले आएर चाहिँ अब अलिकति फेरि चाहिँ एउटा चाहिँ आफ्नो पुनः फेरि आफ्नो करियर स्टार्ट गर्नुको लागि चाहिँ मैले अलिकति बुझ्नु जरुरी थियो। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा त मैले स्क्रिप्ट हेर्नुपर्ने थियो, दोस्रो कुरा मैले ब्यानर पनि हेर्नु पर्थ्यो, मेकर को हो भनेर, इन्टायर क्रु हेर्नु पर्थ्यो, किनभने त्यत्तिकै सिनेमा खेल्दैमा त्यो सिनेमा हलसम्म आएर दर्शकले हेर्छन् भन्ने त्यो मान्यताको छैन, मलाई विश्वास लाग्दैन। किनभने राम्रो सिनेमाहरू दर्शकले अहिले पनि त्यो क्यालेन्डरमा मार्क गरेर बस्नुहुन्छ कि यो सिनेमा हेर्नुपर्छ भनेर। उहाँहरूलाई थाहा छ अहिले, कि पहिला जस्तो होइन, उहाँहरू अहिले धेरै स्मार्ट हुनुहुन्छ होइन, धेरै कुरा थाहा छ। त्यो मेरो विचारमा चाहिँ त्यो समयले पनि गर्दा होला, यो सिनेमा राम्रो हुन्छ, यो सिनेमा गएर हामीले त्यहीँ हलसम्म गएर हेर्नुपर्छ भन्ने कुरा हामीले भनिरहनु पर्दैन। मेरो मतलब यो हामीले मिडियामा मेरो सिनेमा हेरिदेऊ र आएर कमेन्ट गरिदेऊ भनिरहनु पर्दैन, उहाँलाई अलरेडी थाहा छ कुन सिनेमा हेर्नुपर्छ कुन सिनेमा हेर्नु हुँदैन।
टिनटङमा नआई त केही थाहा हुँदैन है,
अनि एउटा कुरा, यो पनि एउटा प्लेटफर्म हो, thank you for that, किन यो एउटा प्लेटफर्म हो, हामीले यहाँबाट पनि भनिहाल्यौँ। किनभने आज जस्तो हामीले एज अ अडियन्स चाहिँ हामीले चाहिँ अब हलिउड बलिउडको फिल्म, हलिउडमा नजाउँ, बलिउडको फिल्म पनि कुन ब्यानरको फिल्म आउँदा हामी एक्साइटमेन्ट भएर हलसम्म जान्छौँ, त्यो भनिरहनु पर्दैन। म आफै पनि जान्छु, बिग ब्यानरको फिल्म आउँदैछ, फलानु चाहिँ स्टारको फिल्म आउँदैछ भनेपछि हामीभित्र पनि त्यो किसिमको एज अ अडियन्स एक्साइटमेन्ट हुन्छ। मलाई लाग्छ नेपाली अडियन्समा पनि त्यो किसिमको सोचहरू डेभलप भइसक्यो। त्यसले गर्दा हामीले मिडियामा अथवा जहाँ पाए मेरो सिनेमा आउनुहोस्, हेरिदिनुहोस्, यो सिनेमा यस्तो छ, यो अलिक पृथक छ, यो बवाल छ, यो छ भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूलाई थाहा छ राम्रो सिनेमा चाहिँ। म एउटै कुरा भन्छु कि राम्रो सिनेमा हेर्ने बानी चाहिँ बसाल्नुपर्छ।
ब्रेसलेट राम्रो छ हैन?
पक्कै पनि आफ्नो आफ्नो सन्तान आफूलाई राम्रो लाग्छ, आफूले काम गरेको छु, तर म एउटा यस्तो स्पष्ट वक्ता हो कि म फिल्म राम्रो नभएदेखि म नहेर्नुहोस्, मतलब नहेर्नुहोस् भन्दिनँ, तर हेर्नुहोस् चाहिँ भन्थेन। त्यो मेरो बानी हो, मेरो नेचर हो त्यो। त्यसले गर्दा सिनेमा राम्रो छ। अब अहिले भनिरहँदाखेरि भोलि फेरि किनभने भदौ 17 त आइहाल्छ अर्को महिनामा, रमेश सुप्रेती झुट बोल्यो भने फेरि अगाडिको करियर फेरि मेरो चाहिँ त्यहाँ स्टप हुन्छ। त्यसले गर्दा म भोलि मैले आफ्नै चाहिँ ब्यानरमा पनि सिनेमा बनाउँदैछु भने मैले अहिले झुट बोलेँ भने भोलि मैले आफ्नो फिल्म बारेमा प्रमोसन गर्दाखेरि त यो रमेश सुप्रेतीले ब्रासलेट राम्रो भन्थ्यो, फिल्म त झुट रहेछ भन्छ। त्यस कारणले गर्दाखेरि यो सिनेमा राम्रो छ।
ओके
यसको फिल्ममा भयङ्कर ग्रान्जर छ म भन्दिनँ, तर कन्टेन्ट अत्यन्तै राम्रो छ, कथावस्तु राम्रो छ, आर्टिस्टको पर्फर्मेन्स राम्रो छ। फिल्ममा मलाई लाग्छ फिल्ममा उहाँहरूले 2 घन्टा 10-15 मिनट हेर्नुहुन्छ, उहाँहरूलाई बोर चाहिँ कहीँ पनि लाग्दैन, मजा आउँछ।
ओके, रजनीजी र रमेशजी दुवैजना हुनुहुन्छ, दुवैजना टिनमा चाहिँ यो करियर स्टार्ट गरिरहनु भएको हो होइन? रमेशजी त करियर बनाइकन फेरि अब बिचमा हुन्छ नि ब्रेक लिएर फेरि अहिले ब्याक हुनुभएको छ होइन?
मैले त रिन्यू गरेको यो
रिन्यू गर्न नि पाइने है, कस्तो राम्रो फिल्ड के यो।
पाइन्छ, अब के गर्ने, ऋण फेल भएको थियो, अब रिन्यू गर्नु पऱ्यो नि। त्यो रेणु चाहिँ कस्तो भने दर्शक र रमेश सुप्रेती दर्शक बिचको जुन रिन्यू फेल भएको थियो, यो चलचित्र ब्रासलेट मार्फत चाहिँ यो फेरि पुनः रिन्यू गरेको।
ब्रेसलेट मार्फत रिन्यू गर्नुभयो, अब रिन्यूको रिजल्ट कस्तो आउँछ त्यो हामीले वेट गर्नुपर्छ। मैले यहाँ एउटै सोध्न लागेको छ के भन्दाखेरि जस्तो यो टिन एज हुन्छ होइन, एज वाइज फेज वाइज हरेक काम हुन्छ नि त, त्यही अनुसार चाहिँ मान्छेहरूलाई चाहिँ सबैभन्दा बढी यो ग्ल्यामर वर्ल्डमा एन्ट्री मार्न मन लाग्छ होइन।
पक्कै पनि हो।
यहाँले पनि त्यही गर्नुभयो, यहाँले पनि त्यही गर्नुभयो।
हजुर।
खास यो इन्डस्ट्रीमा के चार्म छ र यो बेलामा चाहिँ हिरोइन बन्छु हिरो बन्छु भनेर चाहिँ हुन्छ नि, त्यो बाटो खोजिरहेको हुन्छ मान्छेहरूले, के लाग्छ रजनीजीलाई?
जब मैले मुभी स्टार्ट गरेँ, हजुर
तपाईँ फेरि अर्को चाहिँ तपाईँको प्रोफेसन वाइज कुरा गर्ने भने फार्मेसी फेरि विधा अर्कोतिर पर्यो होइन?
हजुर हजुर, यस्तो छ, म मेरो स्टडी वाइज त म फार्मेसी मेडिकल सेक्टरको स्टुडेन्ट, तर यस्तो छ मेरो हुर्कने परिवेश भनेको एउटा इन्टरटेनमेन्ट सेक्टरै बन्न गयो कि। मेरो बुवाले मेरो बाल्यकालदेखि नै त्यो प्रोग्रामहरू अर्गनाइज गर्ने, डान्स गर्ने, त्यस्तो त्यस्तो हुँदा हुँदै डान्स गर्ने गर्ने हुँदा हुँदै अलिकति मुभीहरू पनि हेरिरहेको मम्मी बाबासँग पहिलादेखि नै। अनि त्यो स्क्रिनमा देख्दाखेरि पुरानो पुरानो एक्ट्रेसहरूलाई देख्दाखेरि चाहिँ वाउ लाग्थ्यो कि।
रमेशजीलाई कति वर्षको एजमा देख्नु भएको थियो?
मलाई थाहा छैन मैले उहाँलाई कति वर्षको एजमा देखेँ, तर मैले उहाँको एउटा सङ त्यो कुक कुक कोइली कराएछ नि, त्यो 16 वर्ष जीवन, त्यसमा मैले मेरो स्कुलमा स्टेज पर्फर्म गरेको थिएँ त्यो टाइममा।
कहिले करायो? ओहो, भनेपछि
अनि पछि मैले जब मैले ब्रासलेटमा एग्रिमेन्ट गरेपछि मेरो को एक्टर उहाँ हुनुहुँदो रहेछ भनेपछि चाहिँ खुसी लागेको थियो मलाई। कुनै जमानामा उहाँको सङमा मैले स्टेजमा पर्फर्म गरेको थिएँ त्यो टाइममा।
ओके, रमेशजीलाई चाहिँ कस्तो बच्चासँग मैले एक्टिङ गर्नु पर्यो जस्तो फिल भएन?
होइन, त्यहाँ उहाँ बच्चा कहाँ देखिन्छ र? मैले त बच्चा देखिनँ, मैले त जवान केटी देखेँ, पहिलो कुरा। दोस्रो कुरा, म रमेश सुप्रेती भनेर अभिनय गरिरहेको थिइनँ, त्यहाँ एउटा क्यारेक्टर थियो।
होइन त उहाँले अब त्यो सानो एजमा यहाँको गीतमा होइन डान्स गर्नुभएको, हुन त यहाँ पनि टिममै आउनुभएको होइन, यहाँको प्रड्युसर डिरेक्टरले पनि भन्नुहुन्छ टिनमै उसले त यति धेरै प्रोग्रेस गरेको मान्छे हो नि, अब अहिले कहाँ धेरै समय भएर रमेश सुप्रेतीको यो इन्डस्ट्रीमा चाहिँ एन्ट्री गर्दा
तपाईँले सुल्तान फिल्म हेर्नुभयो? जवाब पुग्यो। त्यसले गर्दा त्यो क्यारेक्टरमा जाने हो है।
होइन।
क्यारेक्टरमा गइसकेपछि हामीले दायाँ बायाँ के सोच्नु हुँदैन होइन। हामी जब तपाईँलाई एउटा फिल हुन्छ कि क्यामेरा अगाडि उभिँदा म रमेश सुप्रेती हो, फलानु यो हो भने जब तपाईँभित्र त्यो आउँछ भने तपाईँ त्यो क्यारेक्टरमा जान सक्नुहुन्न। तपाईँको क्यारेक्टर के हो, तपाईँ के रोल प्ले गर्दै हुनुहुन्छ, जब त्यो तपाईँले एडप्ट गर्नुहुन्छ त्यसपछि तपाईँलाई दायाँ बायाँ केही पनि यादै हुन्न। सो मलाई पनि मैले रजनी केसी भन्ने याद पनि थिएन होइन।
ए ए ए
एउटा क्यारेक्टर आउनुभयो होइन, नाम थाहा थियो मलाई रजनी केसी भनेर। मलाई उहाँको एज कति छ, उहाँ को हो, उहाँको कुन चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्छ, उहाँले के के गर्नुभयो, उहाँले कुन गानामा मेरो गानामा स्टेज पर्फर्म गर्नुभयो, त्यो मलाई केही थाहा थिएन। मैले एउटा क्यारेक्टर देखेँ अनि डाइरेक्टरले भन्यो उहाँ तपाईँको पियर हो, ओके that's it. अनि मैले त्यसपछि आफ्नो काम गर्न थालेँ।
सो त्यसले गर्दा त्यो नै वास्तविकता हो, त्यो नै त्यसमा नै एउटा चाहिँ रियालिटी आउँछ होइन। त्यसमा तपाईँ जब एकदम कन्सियस बन्नुभयो भने तपाईँ प्रोग्राम चलाउनुहुन्छ, तपाईँ क्यामेरा अगाडि तपाईँ कन्सियस बन्यो भने तपाईँ राम्रो देखिँदैन, तपाईँको पर्फर्मेन्स राम्रो हुँदैन। सो हामी कहिले पनि क्यामेरा अगाडि, क्यारेक्टर अगाडि जब हाम्रो क्यामेरा स्विच अन हुन्छ हामीले बिर्सिनुपर्छ कि हाम्रो बिचमा अरू को छ। त्यसले गर्दाखेरि
जस्तो पेयरकै कुरा गर्दाखेरि छ नि, रमेश उप्रेती को त्यो टाइमको रमेश उप्रेती र अहिले जुन देखिरहनु भएको छ नि, उस्तै उस्तै रहेको छ होइन, मेन्टेन चाहिँ कसरी गर्नुभयो तपाईँले?
तपाईँलाई मैले मेन्टेन थाहा छैन, सायद म कलाकार भएर पनि होला त्यो अलि अटोमेटिक त्यो किसिमको चाहिँ सोच आयो र त्यो मेन्टेन भएर, सायद म कलाकार नभइदिए भए म अर्कै हुन्थेँ होला, यसरी फिट फाइन पनि हुन्थेन होला। तर म भित्रबाट के सोच थियो भने मैले काम गर्नुपर्छ धेरै वर्ष अझै, त्यो जब मेरो पेसा यो भएपछि मैले आफूलाई हर कुरामा चाहिँ कन्ट्रोल गर्नुपर्छ, खानेकुरामादेखि लिएर चाहिँ नियमित एक्सर्साइजदेखि लिएर चाहिँ टाइममा सुत्नेदेखि यावत कुरा अब मैले चाहिँ आफूलाई चाहिँ त्यता कन्सियस हुनुपर्छ, यो कुरामा चाहिँ कन्सियस हुनुपर्छ आर्टिस्ट भइराख्नुको लागि। आर्टिस्ट हुनु र भइरहनु फरक छ, त्यो भइरहनको लागि चाहिँ मैले अलिकति यतातिर चाहिँ अलिकति केही समय खर्च गरेँ, त्यसको उपज यही होला।
उपजै आइपुग्यो होइन। ओके, रजनीजी आफूलाई मेन्टेन राख्नको लागि चाहिँ के के गर्नुहुन्छ?
त्यस्तै पोजिटिभ थिङ्किङ, राम्रो सोच्छु, त्यो नै हो। अनि अलिकति नर्मल योगाहरू पनि गरिरहेको हुन्छु मेन्टेनको लागि। अनि खानपानमा ध्यान दिन्छु, कम्प्लिट सुत्नुपर्छ मोस्टली, त्यो नै हो।
ओके, तपाईँहरू जोडी हुनुहुन्छ मुभीमा पनि होइन, जस्तो अहिले पनि अब इन्टरभ्यूको लागि आउनुभएको छ, रिल र रियल लाइफ डिफ्रेन्ट हुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ जुन छ नि रियल लाइफमा चाहिँ त्यो लभ अफेयरको कुरा हुन्छ नि, कोही राम्रो मान्छे देखेपछि चाहिँ अलिकति दिमागले त्यो अर्को कुरा सोच्ने, दायाँ बायाँ दिमाग लाग्ने, त्यस्तो कहिले भएको छ कि छैन अहिलेसम्म?
एउटा अचम्मको कुरा छ, मलाई त किन किन मेरो इमेजिनेसनमा भनौँ कोहीसँग इजिली एट्र्याक्ट म हुँदिनँ, कोही पनि केटासँग। त्यो एकदम एपिरेन्समा ह्यान्डसम लाग्यो र वाउ टाइप मलाई कहिले पनि लाग्दैन, त्यो नै हो।
रमेशजी कतिको ह्यान्डसम लागिरहेछ त?
ह्यान्डसम हुनुहुन्छ, स्टार देखिन्छ उहाँ स्क्रिनमा आउँदा, रियलमा नि ह्यान्डसम हुनुहुन्छ, रिलमा नि ह्यान्डसम हुनुहुन्छ, मेन्टेन गरिरहनु भइरहेछ उहाँले।
ओके, रमेशजीको टाइममा त्यस्तो कति भयो कि भएन? हुन त भन्न कति मिल्छ नमिल्ला होइन, तर पनि हुन्छ नि।
होइन, त्यो यो खुला कलाकारको जिन्दगी एउटा खुला किताब जस्तै हो होइन, त्यसमा भन्न नमिल्ने मिल्ने भन्ने कुरा भएन। अपोजिट सेक्सप्रति अट्र्याक्सन नहुने भन्ने त कुरै हुँदैन, या त ममा केही प्रब्लम हुनु पऱ्यो होइन, है कुनै केटी देख्दा मलाई कुनै क्लिक भएन भने समथिङ केही न केही प्रब्लम छ ममा, त्यो मैले आफूलाई फिल गर्नु पऱ्यो कि के छ, या त मैले डक्टरसँग कन्सल्ट राख्नु पऱ्यो। त्यो अनि एउटा एजमा होइन, एजमा त्यो किसिमको फिलिङ आएन भने त्यो एजको मजै भएन नि, त्यसकारण त्यो हर एजमा हुन्छ, त्यो माइनर कुरा हो।
ओके, हामी यति बेला एकदम रमाइलो कुराकानी गरिरहेका थियौँ, तर हाम्रो टाइम एकदमै कम भइरहेको मैले सिग्नल पाइरहेको छु। सो जाँदा जाँदै अडियन्सको लागि।
अडियन्स उहाँहरूको लागि त म छु यहाँ होइन, उहाँहरूले बनाएको यो रमेश उप्रेतीलाई अलिकति लङ ग्यापमा फेरि म तपाईँको घर आँगनमा, तपाईँको सिल्भर स्क्रिनमा, तपाईँको टेलिभिजनमा पनि देख्नुभयो होला। ब्रासलेट फिल्मको प्रमोसनमा लागेका छौँ। भदौ 17 गते यो तपाईँहरूको सहरमा आउँदैछ, अल नेपाल रिलिज हुँदैछ। यो भन्दिनँ कि म तपाईँहरू सबैजना जबरजस्ती हेर्नुहोस् भनेर, तपाईँलाई लाग्छ कि रमेश उप्रेतीले र रजनी केसीको केमिस्ट्री राम्रो छ, उहाँले राम्रो फिल्म खेल्नुहुन्छ, केशव भट्टराईले राम्रो सिनेमा बनाउँछ, निर्मल शर्मा गैँडाले राम्रो सिनेमा बनाएको डाइरेक्सन गरेको छ। तपाईँलाई यो हाम्रो टिममाथि विश्वास छ भने भदौ 17 गते गएर सिनेमा हलमा हेरिदिनुहोस्। अन्यथा जबरजस्ती हामी कहिले पनि फोर्स गर्दैनौँ कि तपाईँ हामी आउनै पर्छ, हेर्नै पर्छ भनेर। तर I'm sure तपाईँले हेर्नु भएन भने चाहिँ जिन्दगीमा ठुलो कुरा चाहिँ तपाईँले मिस गर्नुहुनेछ।
ओके रजनीजी,
भदौ 7 तिजमा मेरो मुभी ब्रासलेट आउँदैछ। तपाईँहरूले मन पराउनु भएको सुपरस्टार रमेश उप्रेतीजी, साथै जसरी मेरो मुभी परदेशीलाई गएको वर्षमा एकदमै माया गरिदिनु भएको थियो, आशा छ ब्रासलेटलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। लगत्तै मेरो अर्को प्रोजेक्ट पनि आउँदैछ लालजोरी, त्यो नै भन्न चाहन्छु।
thank you so much.
Thank you entire तपाईँहरूलाई अनि तपाईँको सम्पूर्ण टिमप्रति आभार छु।
ओके दर्शकवृन्द, हामी यति बेलासम्म टिन टङमा कुराकानी गरिरहेका थियौँ र अब भने टिन टङको टाइम सकि नै सकेको छ। Thank you so much र हामी अर्को दिन फेरि अर्को सरप्राइज गेस्ट लिएर आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि शारदा बिदा हुन्छु। नमस्कार।
Audio Jungle.